हामी Smith मेसिनमा गर्दैछौँ चेस्टको first exercise. Let's go. Warm up set. Warm up सक्यो, walk गऱ्यौँ 5 minute. अनि 5 minute के गऱ्यौँ, warm up गऱ्यो। त्यहाँ पछाडि warm up गऱ्यो मात्रै भनेर direct आएर jump to main warm up किन, warm up नै किन warm up भन्दाखेरि चाहिँ body उहाँ गर्नु वार्मअपको मतलब चाहिँ के हो भने त्यो warm up भनेको जोइन्टहरू stiff छ कि भनेर खोल्नु हो, हो कि होइन, मसलमा blood flow गराउनु हो। अब यहाँ आएर गर्न आँटेको warm up गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो एक्सर्साइजमा bench ठिक छ छैन अथवा machine ठिक छ छैन, हो कि होइन, weight कतिसम्म हान्न सकिन्छ, body मजाले warm भएको छ कि छैन, जोइन्टहरू एकदम mobilise भएको छ कि छैन, त्यो थाहा पाउनको लागि चाहिँ हामीले गर्ने भनेको चाहिँ warm up set हो। अनि त्यहाँ पछाडि weight आफूले calculate गर्नलाई मेरो main working weight कति हो भनेर थाहा पाउनको लागि चाहिँ preparation set गरिन्छ नि जुन, त्यो भनेको चाहिँ त्यसको लागि हो। So त्यो दुइटा exercise गरिसकेपछि straight working set आफ्नो straight सेटमा गएर चाहिँ 3 set 4 set very गर्छ, जति हान्दा पनि भयो। Let's go. अनि अझै यो explain भएन भन्ने खालको कुरा भएको थियो। यो के हो भन्दाखेरि बेन्चमा बस्दा regular हामीले भनेको जस्तै साउन्डले पनि disturb गरिरहेको छ। बेन्चमा यसरी flat बस्यो, खुट्टा एकदम flat हुन्छ, around निदेखि बडीको लेगको angle 90 degree भयो, flat सर्फेसमा हामी बस्यौँ, बार lower चेस्टको छेउछाउ आइपुग्यो हो। त्यस पछाडि अब यो मान्छेले के भन्छ, आर्चै हुनुपर्छ भन्छ, arch हुनैपर्छ भन्ने छैन, arch नहुँदा पनि हुन्छ। आफूलाई चाहिँ easy हुनु पऱ्यो, lower back चाहिँ engage हुनु पऱ्यो। Lower back कतिखेर engage हुन्छ भन्दाखेरि core जब tight हुन्छ तब lower back engage हुन्छ। अनि shoulder यत्तिकै राखेर हान्दाखेरि चाहिँ भनेको यो shoulder free भयो। सोल्डरलाई जब hinge गरिन्छ, मानौँ कुनै एउटा rod दिएको छ, लट्ठी दिएको छ, त्यसलाई मैले band गर्नु खोजिरहेको छु अथवा भाँच्नु खोजिरहेको छु, हो त्यो बेला कस्तो position हुन्छ भन्दाखेरि core पनि tight हुन्छ, shoulder पनि hinge भएको हुन्छ, retract हुन्छ। That means यो भनेको perfect position भयो। अब हामीले यसरी गरेर बारमा गयो, position गयो, grip गऱ्यो, lift गऱ्यो, breathe in, shoulder retract, core tight, good to go. Slowly down, full stretch हुन्छ मसलको, full stretch, breathe in, squeeze, breathe out, stretch, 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 breathe in, squeeze, breathe out. सलाह ढाँगेर देखाउँछु म। यसरी चाहिँ set perform गर्न सकियो। तर यो बाहिरको gym साउन्डले गर्दाखेरि खासै आवाजै आइरहेको छैन, बाहिर maybe आएको छैन होला सायद। अनि त्यहाँ पछाडि spotter छैन अथवा gym body छैन, partner छैन भने एक्लै हान्नु पऱ्यो भने Smith machine use गर्दा, Smith मेसिनमा use गर्दाखेरि सेफ्टीको लागि चाहिँ यो use गर्न सकिन्छ। यो चाहिँ कहाँनिर भन्दाखेरि यसरी failure भएर यदि नेकमा या चेस्टमा लाग्छ भन्ने जस्तो लाग्छ भने यसलाई ट्याक्क आफू बस्ने, बसेर set गर्ने, त्यो lock हुन्छ। त्यो lock राखेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसरी उस गर्दाखेरि fail भइहाल्यो भने पनि लास्टमा गएर बडीमा लाग्नु साटो त्यो लकले बाधा रोकिदिन्छ। This is, let's go.
12 आयो भनेको त्यस्तो धेरै गाह्रो भएन। त्यसको मतलब त्यो failure भएन। So अझै weight add गर्छौँ हामी। गाह्रो हुन्छ है ब्याकवर्डलाई ब्याकवर्डला। जान्छ होइन, danger जान्छ नि, यो lower प्याटै उठ्छ नि फेरि। यही हान्नु हुने के हान्ने, के हान्नु हुने? One set भयो, दुई set अझै यसरी नै हान्छौँ। Three set and done. Let's go second set.
One more. Huh? Push day 2. Push day 2. Last set बाँकी and then तल झर्छौँ हामी। Let's go. Last set. Best set. One more. One more. One more.